2081 साल 2 को महिना 20 गते स्वर्गीय शुभमाया चाम्लिङ राई। मेयर हर्क साम्पाङको श्रमदान अभियानमा आर्थिक र भौतिक सहयोग गर्नुहुने श्री कुल्दिप चाम्लिङ राईज्यूको ममतामयी आमा 78 वर्षको उमेरमा असामयिक निधन हुनुभएको खबरले हामी स्तब्ध भएका छौँ।
जन्म पछाडि मृत्यु सबैको सत्य नै हो। यो फेरि दोहोऱ्याउँदैछु होइन।
बिहान बिहानै आएको थियो र यस्तो दुःखको बेला हामीले उहाँलाई हौसला प्रदान गर्दै आगामी दिनमा।
अन्तिम संस्कारको लागि यति बेला उहाँहरू जुटिरहनु भएको छ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू। आज एकदमै दुःखद खबर तपाईँहरूलाई म सुनाउन आइपुगेको छु, जो चाहिँ धरानको श्रमदाता, त्यसै गरी धरानका अभियानहरूमा चाहिँ अनवरत रूपमा चाहिँ सहयोग भौतिक रूपमा आर्थिक रूपमा चाहिँ गरिराख्नुहुने कुल्दिप राई, जो उहाँको चाहिँ नि जन्मदिन आमा युकेमा चाहिँ नि खस्नु भएपछि चाहिँ यति बेला पथरीको यो स्वामी चोक भन्ने स्थानमा चाहिँ यति बेला अहिले ल्याइ पुर्याएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो दुःखद खबर छ। अत्याधिक ठुलो भारी वर्षा भइरहेको छ। हामी यहाँ उहाँलाई देख्न सक्छौँ, कुल्दिप राई भनेको उहाँ नै हुनुहुन्छ। उहाँ
ल यिनीहरू अर्को अर्को सब बाँड्न लगाइदिनु। अरू के छ? ल उता उता अगाडि लानु उता।
भित्रै लानुपर्छ क्या हो है?
ए
सबै।
यसो गरिदिनुहोस् अरे है। ल भान्जा चेलालाई त्यति हामीले आजको दिन अरायौँ।
अब त भान्साको काम आज त हो नि त। अब
भान्जाले अब मेरो कर्तव्य नै हो भनेर सम्झिनु भयो होइन।
भात बोकायो भन्नु भने पनि ठिकै छ।
भार बोकायो भने ठिकै छ, भार काट्ने बेलामा हिसाब गरौँला, काटौँला होइन।
अब होइन त्यो भनेको उमा छ। अब तपाईँकै माउली भयो नि
अरू के बाँकी रह्यो त? के बाँकी रह्यो त अब?
होइन। अब आउँछ नि त, अगुल्टोहरू बाहिर निकाल्नु पऱ्यो होला नि त होइन।
ए
त्यहाँ चिता बनाउनु पर्दैन, चिता बनाउनु पर्छ त्यहाँ।
कान्छा भानिज यता आउनु त।
माउ
हो काजी, चिता बनाउनु पर्छ त्यहाँ।
खै बाहुन को हो?
बस।
हजुर, बाहुन यहाँ भान्जा हुनुहुन्छ।
यहाँ।
ए यता आउनु त। त्यो सरसुवा मूल्य त्यो वा।
ओ। खोइ।
तपाईँ नानालाई बिदा गर्नुहुन्न कि तपाईँलाई पनि सिकाउनु?
दर्शकवृन्द, यति बेला म यो पथरीको मेन बजारदेखि पश्चिमपट्टि छु दर्शकवृन्द, र एकदमै दुःखद खबर हो। श्रमदाता धरानको अभियानलाई आर्थिक रूपमा, भौतिक रूपमा ठुलो योगदान पुर्याई आउनुभएका कुलदीप राईको जन्मदिने आमाको अन्तिम दाह संस्कारको लागि चाहिँ नि यति बेला यहाँ ल्याइ पुर्याइनु भएको छ। र हिजै मात्रै युकेबाट चाहिँ उहाँको पार्थिव शरीर, कुलदीप राईको जन्मदिने आमाको पार्थिव शरीर यहाँ ल्याइ पुर्याएको भन्ने कुरा यति बेला तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र धरानबाट पनि थुप्रै आम श्रमदाताहरू, अभियानकर्मीहरू यति बेला यो अन्तिम दाह संस्कारको लागि आउनुभएको छ। एकदमै यो दुःखद खबरमा हामी छौँ। यति बेला मलामी धेरै हामी यहाँ देखिरहेका छौँ।
आदरणीय हाम्रो मेयर साहबको महाअभियान अब यो श्रमदानमा हरेक रूपले आर्थिक सहयोग गर्ने र भौतिक सहयोग गर्ने कुलदीप दाजुको आमाको आज यो हामी मलामीमा आएको छौँ र मलामीमा हाम्रो धरानबाट पनि हामी दाजुको पथरी भन्ने ठाउँमा उहाँको जुन मूल घर रहेछ, पहिले उहाँलाई यसो दुःखको बेला साथ दिनुको लागि हामी सबै एउटा टिम बिहान बिहानै आएको थियो र यस्तो दुःखको बेला हामीले उहाँलाई हौसला प्रदान गर्दै आगामी।
यति बेला हामी पथरीको पश्चिमपट्टिको रोडमा छौँ। धेरै आम मलामी यति बेला आइराख्नु भएको छ र हामी पर देख्दैछौँ श्रमदाता, सहयोगीदाता, आर्थिकदाता जो धरानको विकासको निमित्त अनवरत रूपमा चाहिँ खट्नुहुने कुलदीप दाई, कुलदीप राई, उहाँको ममतामयी जन्म दिने आमाको अन्तिम दाह संस्कार गर्नको निमित्त यति बेला उहाँहरूले सब वाहनबाट झिकेर ल्याइराख्नु भएको तपाईँलाई देखिरहनु भएको छ। अन्तिम संस्कारको लागि यति बेला उहाँहरू जुटिरहनु भएको छ।
र उहाँहरूलाई हामीले भन्ने शब्दले मात्रै एउटा चाहिँ सहयोग साथ दिइरहेको छौँ, दिनेछौँ। किनकि उहाँले हाम्रो धरानमा श्रममा उहाँको धेरै लगानी छ, उहाँले हामीलाई धेरै साथ सपोर्ट गरिरहनु भएको छ र हामी धरान निवासीको तर्फबाट चाहिँ उहाँलाई एउटा यो घडीमा उहाँको चाहिँ परिवारजनमा सुख र सहने शक्तिहरू सिन्धीमा पाएर भन्नु सधैँ साथ दिइरहौँ र उहाँको आमाको चाहिँ स्वर्गलोकमा बास होस्।
आज चाहिँ हामी यसरी पथरीमा आएका छौँ र हाम्रो अत्यन्तै मिलनसार सहयोगी र एउटा समाजसेवी पनि भन्नुपर्छ हाम्रो कुलदीप चाम्लिङ राई हुनुहुन्छ। उहाँको ममतामयी आमा चाहिँ युकेमा चाहिँ निधन हुनुभएछ, एक्सपायर हुनुभयो। त्यहाँदेखि चाहिँ नेपाल ल्याएर आज हामीले चाहिँ यहाँनिर यो पथरीको जङ्गलमा चाहिँ म उहाँको अब यहाँनिर चाहिँ अब जङ्गल ल्याइरहेको अवस्था छ। बिहानभरिको पानी पनि निकै पर्यो। हामी धरानबाट थुप्रै हामी शुभचिन्तकहरू, हामी साथीहरू आएका छौँ र समग्रमा हाम्रो कुलदीप सर लगायत उहाँका समस्त परिवारहरूमा, शोक सन्तप्त परिवारमा चाहिँ सहन सक्ने क्षमता भगवान्ले प्रदान गरून् भन्ने लाग्छ अनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
अब आज एउटा दुःखद घडीमा हामी यहाँ धरानबाट हाम्रो कुलदीप दाजुको एउटा अप्रिय घटना, एउटा शुभ आमा चाहिँ उहाँको निधन हुनुभएको हुनाले हामी चाहिँ यहाँ यसो मलामी जानु आएको छौँ होइन। त्यसै कारणले उहाँको घटना भएको हुनाले हामी दुःखदको कुरो हो यो। यो पत्रीको यो जङ्गलमा हामी आज आइपुगेको छौँ।
मेयर हर्क साम्पाङको एकदमै ठुलो सपोर्टर होइन, समर्थक हुनुहुन्थ्यो र हामी पनि त्यही हो। उहाँसँग चाहिँ हाम्रो सहकर्मीको रूपमा एकदमै सक्रिय भूमिका निर्वाह गर्नुहुने दाईको ममतामयी आमा चाहिँ दिवंगत हुनुभएको अब एक महिना नै भइसक्यो, तर उहाँको अन्त्येष्टि गर्ने कार्यक्रम आज चाहिँ उहाँहरूको यहाँ पथरीमा चाहिँ रहेकोले गर्दा अहिले हामी पथरी जङ्गलमा आमाको अन्त्येष्टिको लागि आएको, श्रद्धाञ्जली दिनको लागि।
धरानमा मेयर हर्क साम्पाङले चलाइरहेको अभियानहरूमा चाहिँ नि उहाँको चाहिँ ठुलो योगदान छ, भौतिक, आर्थिक है, नैतिक।
अभियानहरू एकदम आर्थिक, नैतिक हरेक हिसाबले उहाँको एकदमै ठुलो सपोर्ट छ। मेयर हर्क साम्पाङको हरेक अभियानमा उहाँको योगदान छ होइन। अनि त्यही हिसाबले पनि हामीले अब सुख मात्रै बाँड्ने होइन, सहकर्मीहरूसँग दुःख पनि बाँड्नुपर्छ, अनि मात्रै सबै कुराहरू हुन्छ भन्ने हिसाबले उहाँको दुःखमा अलिकति हाम्रो पनि मलम लगाउन सकिन्छ कि भन्ने भएर चाहिँ हाम्रो ग्रेट टिम छ, आइरहेछौँ र उहाँहरूप्रति चाहिँ एकदमै हामी चाहिँ सहानुभूति पनि प्रकट गर्छौँ र दिवंगत आमाको पार्थिव शरीरलाई चाहिँ श्रद्धाञ्जली दिन्छौँ र उहाँको आत्मालाई सधैँ के अरे चिर आत्मालाई सधैँ शान्ति मिलोस् अनि भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्छौँ।
धरानदेखि कति सङ्ख्यामा आउनु भएको छ हजुर?
हामी लगभग 100 जना जति छौँ होला होइन, दुईवटा बसमा गर्दाखेरि 100 जना लगभग छौँ। अब धेरैजनाले आउने चाहना गर्नुभएको थियो, तर यो बर्सातको समय, झरी बादल समय त्यति अनुकूल पनि भएन। अनि हामी जो जसले चाहिँ सक्छौँ भन्ने भयौँ र सक्ने जति चाहिँ आयौँ। पानीले गर्दाखेरि चाहिँ धेरैजनाले चाहेर पनि आउनु भएन, लगभग 100 जना जति छौँ।
धरानबाट हाम्रो सर जो भने हाम्रो पनि एउटा मित्र पनि, अब हामी मेरो त अब जिल्लावासी पनि, र त्यसको माध्यमद्वारा चाहिँ हामी धरानमा उहाँको थुप्रै योगदान पनि छ। त्यसले गर्दा चाहिँ हामी एउटा हजुरलाई दुःखको घडीमा एउटा समवेदना पत्र दिन आएको छौँ। अरू त के दिन सकिन्छ र यो दुःखको घडीमा म वाचन गरेर सुनाउँछु है। श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 2003 3 महिना 28 गते, मृत्यु विक्रम सम्वत 2081 साल 2 को महिना 20 गते। स्वर्गीय शुभमाया चामलिङ राई। मेयर हर्क साम्पाङको श्रमदान अभियानमा आर्थिक र भौतिक सहयोग गर्नुहुने श्री कुल्दिप चामलिङ राईज्यूको ममतामयी आमा 78 वर्षको उमेरमा असामयिक निधन हुनुभएको खबरले हामी स्तब्ध भएका छौँ। उहाँको आत्माले शान्ति पाओस्, सुप्तुलुङमा बास होस्। सुम्निमा पारुहाङले शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति देओस् भनी प्रार्थना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। स्वतन्त्र नागरिक समाज, धरान। धन्यवाद। अब यो चाहिँ म यो श्रद्धाञ्जली पत्र चाहिँ हाम्रा स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष पनि रहनु भएको छ एमके बाङदेल सरलाई चाहिँ कुल्दिप सरलाई हस्तान्तरण गर्नलाई म दिन्छु।
अब यो दिनको उतै नजिकै यतै जानु न तपाईँ, अलि उतै बहिनीलाई पनि परिवार।
सबैजना समाउनु भयो।
एक मिनट मौन। यसमा अब एक मिनट हामी मृतात्माको लागि चाहिँ एक मिनट मौन धारण गर्नेछौँ। समय हाम्रो सरले हेर्नुहुन्छ। सबैजनालाई एक मिनट मौन धारण गर्नको लागि अनुरोध।
ल, सबैजनाले एक मिनट मौन धारण, समय सुरु।
सबैको एउटा प्राकृतिकको नियम नै हो यो, यसलाई हामीले अस्वीकार्य गरेर पनि केही हुँदैन होइन, हामीले स्वीकार्नै पर्छ सबै कुरो। अस्वीकार्य यो दुनियाँमा केही पनि छैन। यति हुँदा हुँदै पनि कोही अघि कोही पछि भइँदो रहेछ है। र मेरो आमाको निधनमा अर्थात् यो दुःख घडीमा तपाईँहरूले जति साथ र सहयोग दिनुभयो, जीवनमा कहिले पनि भुल्ने छैन कि म। र अर्को कुरो, हर्क साम्पाङ अभियानमा योगदान पुर्याएको अर्थात् आर्थिक भौतिक भन्नुभयो, मैले केही पनि गरेको छैन। तपाईँहरूले एउटा उदाहरण दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु होइन। र मैले केही गरेको छैन, हामीले गर्नु धेरै छ, मैले होइन कि हामीले गर्नु धेरै छ। हामीले यो हर्क साम्पाङ अभियानमा लागेर हिँडेर हामीले आफ्नो भविष्य बनाउनलाई हामीले यो कदम चालेको होइन र यो हर्क साम्पाङलाई हामीले जन्माएको होइन कि। हामीले हाम्रो देश, आउने भावी सन्तति र सम्पूर्ण संसारलाई चिनाउने हिसाबले हेतुले हामी अगाडि बढेको हो। यसैमा तपाईँहरू हामी सबै मिलेर हामी सहयात्रा गरेको छौँ कि भन्ने म विश्वास त गर्दछु होइन, पूर्ण विश्वास गर्दछु। अर्को कुरो, जन्म पछाडि मृत्यु सबैको सत्य नै हो, यो फेरि दोहोऱ्याउँदैछु होइन। तर म चाहिँ घरिघरि यसो सम्झिन्छु कि साला सबैलाई गाड्नु मात्र जन्मेको हो कि के हो म जस्तो लाग्छ कि। अहिले 53 वर्ष पुगेर अहिले 54 वर्षको लाग्दा लाग्दै अहिलेसम्ममा मैले बाउ, भाइ, दाई, आज आमा, कसैको जीवनमा पनि यस्तो मर्माहत समय नआओस् कि हो। हामीलाई, म त एउटा उमेरले पनि डाँडा काटेको अर्थात् देश परदेश गरियो, मेरो ठुली बहिनी हो होइन, यसलाई कस्तो अनुभूति भएको होला होइन। यो कान्छी यहाँ छ, यो युकेदेखि आइराखेको छ, यसलाई कस्तो ऊ होला होइन। खोइ गौतम, उयो गौतम हो मेरो भाइ होइन। अहिलेको अवस्थामा हामीलाई धेरै नै ऊ छ कि, र यो विषयमा तपाईँहरूले यो दुःख घडीमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र म नमन गर्न चाहन्छु है हजुर। हस्, धन्यवाद।
अब हाम्रो हार्दिक श्रद्धाञ्जली पनि सक्यो। अब हामी
एउटा यहाँ तल चियापानीहरू हुन्छ होला कि खाजाहरू त्यो तोकेर तपाईँहरूले गरिदिनु है।
धेरैजना दिदीबहिनीहरू पनि सानोतिर पनि जानुहुन्छ।
होइन, ठिकै छ।
यस्तै हुन्छ। अब तपाईँले भनेको यो प्रकृतिको नियम हो,
त्यो छ, मैले त्यही स्वीकारेँ कि
रोएर कराएर
यसो हो, अब मृत्यु भन्ने कुरो चाहिँ ढिलो छिटो मात्र हो, सबै यही माटोमा पस्नुपर्छ, यही माटोमा विलिन हुनुपर्छ है।
आफूलाई समाउनु बाहेक अरू केही पनि हुँदैन।
अब एउटा
सबैले भएको तर होइन, पहिले होइन त्यो गरेर चाहिँ तल राखेर तलदेखि सबैले।